आफै आएको थियौँ। त्यसको अनुगमनको लागि हाम्रो मन्त्रालयको टिम सहित हामी आएको थियौँ र लामो समय झन्डै 3 वर्ष जति बागमती प्रदेशको स्वास्थ्य सेवा ऐन चाहिँ त्यो निष्क्रिय थियो र त्यो निष्क्रिय भएको कारणले गर्दाखेरि निजी अस्पतालहरूको दर्ता नवीकरणको कामहरू रोकिएको थियो र हामीले गत वर्ष स्वास्थ्य सेवा ऐन पास गऱ्यौँ, त्यसको नियमावली बनायौँ, मापदण्ड बनायौँ र त्यो बनाइसकेपछि अहिले हामीले अस्पतालहरूको दर्ता नवीकरण र त्यसको अनुगमन गर्ने काम थालनी गरेका थियौँ। सुरुको अवस्थामा म आउँदाखेरि हाम्रो यसका सञ्चालक बसुरुदिन अन्सारीज्यूसँग भेट भएको थियो। अहिले उहाँ अध्यक्षज्यूसँगै भेटघाट भएको थियो। यो अस्पताल चाहिँ मलाई विश्वास थियो, उहाँले चाहिँ अस्पताल जति सके चाँडै बनाउनुहुन्छ, यसलाई सञ्चालन गर्नुहुन्छ भन्ने कुरा मलाई लागेको छ। अहिले जुन मैले अनुगमन गरेँ, अनुगमन गर्दाखेरि यसको जुन 100 बेडको उहाँले आशय पत्र लिनुभएको छ, त्यसको हाम्रो जुन मापदण्ड छ त्यो मापदण्डलाई चाहिँ उहाँले फलोअप गरेर अहिले 100 बेडको अस्पताल सञ्चालनको लागि सुरुवात गर्न लाग्नु भएको छ र म उहाँलाई धेरै धेरै बधाई शुभकामना पनि दिन चाहन्छु। बागमती प्रदेशको 13वटा जिल्ला, 13वटा जिल्लामध्ये 33% को चाहिँ जुन पपुलेसन छ अहिले काठमाडौँ जिल्लामा छ र यस्ता निजी अस्पतालहरू, सरकारी अस्पतालहरू अझै पनि हामीलाई चाहिँ नि यो काठमाडौँ जिल्लालाई आवश्यक छ र जो चाहिँ नि उहाँले लगानी गर्नुभएको छ, यो लगानीका साथसाथै अहिले यहाँ बस्ती विकास चाहिँ दैनिक चाहिँ मान्छेहरूको चाहिँ चाप र काठमाडौँमा आइसकेपछि अन्य जिल्लाबाट पनि उपचार हुन्छ भन्ने एउटा जुन मान्छेहरूको विश्वास छ, आत्मविश्वास छ, त्यसलाई पुरा गर्नको लागि उहाँले काठमाडौँ मेडिकल अस्पताल सञ्चालन गर्न लाग्नु भएको छ। म उहाँहरूको चाहिँ यो अस्पतालको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। भए पनि हामीले उहाँलाई दर्ता गर्न सकिन्थेन, स्वीकृति दिन सकिन्थेन, किनभने हाम्रो ऐन निष्क्रिय थियो र स्वास्थ्य सेवा ऐन 2075 मा जारी भएको थियो र बिचमा अध्यादेश लिएर आएर त्यो ऐनलाई चाहिँ निष्क्रिय थियो र हामीले त्यो ऐन बनाउनकै लागि केही समय लाग्यो बागमती प्रदेश सरकारको। र बागमती प्रदेश सरकारले 200 बेडसम्मको अस्पताल दर्ता नवीकरण र सञ्चालन अनुमति प्रदेश सरकारले दिन्छ। त्यो हाम्रो ऐन नबनेको कारणले गर्दाखेरि विगत वर्षहरूमा उहाँहरूले दुःख पाउनु भएको थियो। अहिले स्वास्थ्य सेवा बनिसकेको छ, नियमावली बनिसकेको छ, मापदण्ड बनेको छ। मापदण्ड पनि अब हामीले सफ्टवेयरबाट मा हालेका छौँ, अनलाइनबाटै यसलाई चाहिँ नि त्यो फाइल फिलअप गर्नेदेखि लिएर आवश्यक डकुमेन्टहरू उहाँले अब हेटौडामा गएर, मन्त्रालयमा गएर त्यो फाइल बोकेर आइरहनु पर्दैन र यो चाहिँ नि एउटा पारदर्शी तरिकाबाट हामीले चाहिँ नि व्यवसायीहरूलाई पनि व्यवसाय गर्न सहज होस्, सजिलो होस् र त्यसको चाहिँ जुन एउटा मापदण्ड छ हामीले बनाएका छौँ, त्यो मापदण्डलाई चाहिँ फलोअप गरेर काम गर्न सकियोस् भनेरै अहिले चाहिँ बागमती प्रदेश स्वास्थ्य मन्त्रालयले निजी अस्पतालहरू, पोलिक्लिनिक, डेन्टल हस्पिटलहरूलाई सहजीकरण गर्ने काम, नवीकरण गर्ने काम, दर्ता गर्ने काम गरेको छ र अब चाहिँ त्यस्ता समस्याहरू आउँदैन। हाम्रो मन्त्रालयले 25 बेडसम्म जनस्वास्थ्य कार्यालयबाटै हुन्छ, हाम्रो प्रत्येक जिल्लाको जनस्वास्थ्य कार्यालयबाटै दर्ता नवीकरण हुन्छ। 50 बेड सम्मको अस्पताल निर्देशालयबाट हुन्छ। त्यसै गरी 50 बेडभन्दा माथिको मन्त्रालयले गर्छ। यो चाहिँ 100 बेडको भएको यसलाई चाहिँ मन्त्रालयले नै यसको चाहिँ आशय पत्र दिएको छ। अब हामी यसका पूर्वाधारहरू सबै तयारी छ। अब उहाँले सञ्चालन गर्नतर्फ लाग्नु भएको छ। अब हामी यसलाई आवश्यक प्रक्रिया पुरा गरेर उहाँहरूलाई स्वीकृति हामी दिन्छौँ। अस्पताल सञ्चालनदेखि लिएर मेडिकल कलेज सञ्चालन गर्ने काम थालनी गर्नुभएको छ। अब यो 100 बेडको अस्पताल भइसकेपछि बागमती प्रदेश स्वास्थ्य मन्त्रालयले भोलिका दिनमा उहाँले नर्सिङ कलेज पनि सञ्चालन गर्न पाउनुहुन्छ र यसको प्रक्रिया पुरा गरेर नर्सिङ कलेजतिर पनि लाग्नको लागि म अनुरोध गर्न चाहन्छु। र यो नर्सिङ कलेज सञ्चालन गरिसकेपछि चाहिँ अस्पताललाई अझ आर्थिक हिसाबले पनि अझ सहज पनि हुन्छ र एउटै उसमा मात्रै क्लिनिकल फिल्डमा मात्र नभइकन एउटा एकाडेमिक फिल्डमा पनि भइसकेपछि अनि अस्पताल बढी सस्टेन हुन्छ। त्यतातर्फ लाग्नको लागि पनि म उहाँलाई सुझाव दिन चाहन्छु।
मैले एकैछिन
अन्सारी, काठमाडौं नेशनल मेडिकल कलेजको म्यानेजिङ डाइरेक्टर। म विगतमा पनि भनेको थिएँ, योभन्दा अगाडि इन्सपेक्सन म विगत 25 वर्षदेखि यो क्षेत्रमा कार्यरत छु। मैले वीरगन्जमा नेसनल मेडिकल कलेज स्थापना गरेँ, सञ्चालन गरेँ र सफलतापूर्वक गरेर मैले फेरि काठमाडौँमा नेपाल मेडिकल कलेज सञ्चालन गरेर त्यो सफल पारेर अब यो तेस्रो म अस्पताल सञ्चालन गर्न गइरहेको छु। र यो 25 वर्षको दौरान कहिले पनि कुनै मन्त्रीज्यूले आफै टोली लिएर कहिले पनि आउनु भएन। पहिलोचोटि मैले चाहिँ हाम्रो प्रदेशका मान्य मन्त्रीजी किरण थापाजी टोली लिएर आउनुभयो। त्यो दिन म विश्वस्त भएँ कि अब मलाई कुनै समस्या हुनेवाला छैन र सो उहाँले पनि पुरा गर्नुभयो र उहाँले जति निर्देशन दिनुभयो, उहाँको टोलीले जति निर्देशन उहाँहरूले दिनुभयो र जति आशा गर्नुभयो त्यो अनुसार हामीले पुर्यायौँ। र यतिसम्म अझ पनि भन्न सक्छु कि हामीले सरहरूले को रिक्वायरमेन्ट भन्दा बढी गरेर देखाउँछौँ र गर्ने क्रममा पनि छौँ। र हाम्रो मेन मकसद के हो भने यसले मल्टी सुपर स्पेसिलिटी हस्पिटल बनाउने हो। र जो रेट हुन्छ, रेट चाहिँ सरकारी भन्दा अलिकता माथि मात्र जान्छ र प्राइभेट भन्दा त 80% सस्तोमा दिन्छौँ। यो चाहिँ हाम्रो बच्चा हो र हामीले सस्तो दिएर कहीँ सोच बनाए होला अरू जनसाधारण हाम्रो ग्राहक महानुभावहरूले यो सस्तोमा दिएर क्वालिटीमा कम्प्रोमाइज गर्छ कि, त्यो हामी कहिले गर्दैनौँ। किनभने हामीले थाहा छ क्वालिटी कसरी दिने र 25 वर्षको अनुभव र त्यो चाहिँ जुन डाक्टर साहबहरूले जुन स्टाफले त्यहाँ सक्सेस गरे त्यो टिमै मैले बोकेर आएको छु। मेरो आफ्नो अनुभव छ र अनुभवी दक्ष जनशक्ति मसँग छ। त्यही भएर मैले जुन बाचा मैले मन्त्रीज्यूलाई गरेको छु, उहाँको टिमलाई गरेको छु, त्योभन्दा मैले बढी गरेर कुनै हालतमा देखाउँछु र सस्तो, राम्रो, बलियो, भरपर्दो म गरेर देखाउँछु र देखाउँछु जे नेपालमा स्वास्थ्य सेवा कसरी प्रदान गरिन्छ सस्तोमा र राम्रो। र मेन हाम्रो टार्गेट यो मेडिकल टुरिज्मतिर हो, किनभने नेपालले ठुलै मेडिकल टुरिज्मको सम्भावना बोकेको देश हो। त्यो टुरिज्मको लागि हामीले मेडिकल टुरिज्मको लागि हामीले सकभर विदेशीहरूसँग पनि हामी जोइन्ट भेन्चर गर्न तयार छौँ, त त्यो गर्छौँ। र नेपालमा विदेशीहरूलाई यहाँ ल्याएर ट्रिटमेन्ट गरेर देखाउने हाम्रो क्षमता छ र त्यो क्षमता वान भएको कारणबाट त्यो क्षमता देखाउँछौँ। र त्यो मैले मन्त्रीज्यूलाई जुन भनेको छु, उहाँको टिमलाई भनेको छु, पुरा गरेर दिन्छु। तपाईँहरू पनि ढुक हुनुहोस्। आदरणीय मन्त्रीजीले त्यो दिन हामीले यति हौसला दिनुभयो र खुसीको कुरा के छ भने विगत 25 वर्ष पहिला मैले धेरै काम गरेँ र मन्त्रालय जाँदाखेरि मैले धेरै दुःख पाउँथेँ, कहिले यता कहिले त्यता कहिले यता। पहिलोचोटि म चाहिँ हेटौँडा जानु परिरहेको छैन, सबै काम चाहिँ र त्यहाँ सोर्स फोर्स लगाउनु परिरहेको छैन, सब अनलाइनै गरिदिनु भएको छ। र उहाँले अनलाइन गर्ने बित्तिकै कति उहाँले सिस्टम डेभलप गर्नुभएछ, गर्ने बित्तिकै एउटा हुन्छ नि, जान्छ अनि कोही हेर्नेवाला छैन, तुरन्त हामीले रिप्लाई आउँछ, त्यसको जवाब आउँछ। अब यस्तै मैले पहिला पनि मन्त्रीज्यूलाई बधाई दिएका थिएँ, यस्ता मन्त्री हाम्रो देशलाई खाँचो छ। हामीले त यतिसम्म भनेका छौँ, उहाँ चाहिँ केन्द्रमा चाहिँ आइदिनु पर्यो, केन्द्रको समस्या धेरै छ, उहाँ जस्तो क्षमतावान, योग्य, कर्मठ मन्त्री हामीले पायौँ भने सायद हामी व्यवसायीहरू यो क्षेत्रमा नेपाल सरकारले सोचेको भन्दा बढी गरेर देखाउँछ। सुरुमा हाम्रो आदरणीय प्रधानमन्त्रीले फर्स्ट भाषणमा भन्नुभएको थियो, म यो नेपाललाई हेल्थ र एजुकेसनको हब बनाउँछु, त्यो हामी सपना पुरा गरेर देखाउँछु र गरेको पनि छौँ र गर्ने पाला पनि छौँ। Thank you, thank you very much.